अध्यादेश मार्फत कर्मचारी समायोजनमा जान खोजिरहेको सरकारको सोच र नियतमाथि प्रतिपक्षको मात्र होइन, सत्ता पक्षकै सांसदले पनि प्रश्न उठाएका छन्।
सिद्धान्त त अध्यादेशबाट देश चल्नु हुँदैन, देश अध्यादेशबाट चल्नु हुँदैन। सिद्धान्त त हामी यसमा सहमत नै हुनुपर्छ।
कुरा यो अध्यादेशको कुरा वास्तवमा अध्यादेशको बाटोमा सरकारले जानु हुँदैन थियो। यो यति अर्जेन्ट कुरा हो, अस्तिको यो अधिवेशनमै ल्याएर टुङ्ग्याउनु पर्ने हो, अल्छी गर्यो, ल्याएन नै सरकारले। अब अहिले नयाँ हिउँदे अधिवेशनमा पनि नल्याउने छाड देखियो यो अध्यादेशको बाटोमा गइसकेपछि।
कर्मचारी समायोजन नहुँदा बजेट खर्च नहुने अवस्था रहे पनि विषयवस्तु स्पष्ट नगरी सरकारले अध्यादेश ल्याउन नहुने कतिपय सांसदको मत छ। सांसदको मत जस्तोसुकै भए पनि सरकार कर्मचारी समायोजनमा अब ढिलाइ गर्ने पक्षमा छैन। सरकार नियमित संसद बैठक कुर्ने मुडमा पनि देखिँदैन। त्यसैले तत्काल अध्यादेश ल्याएर पुस मसान्तसम्म समायोजन सक्ने सरकारको योजना छ।
अब पुस मसान्तभित्र सकिने गरी नै हामी तयारी गरिरहेका छौँ। मन्त्री परिषदले संसद नचलेको बेला अध्यादेश मार्फत अत्यावश्यक तुरुन्तै गर्नुपर्ने, ऐन बनाएर गर्नुपर्ने कुरालाई अध्यादेश मार्फत गर्न सक्छ।
अध्यादेशको विरोध गर्ने सांसदलाई एकपटक संविधान पढ्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको सुझाव छ।
अब अध्यादेशको विधि आफैमा फेरि लोकतान्त्रिक विधि हो भन्ने त होइन, सकेसम्म त अब नियमित प्रक्रियाबाटै विषयवस्तुहरू आएको कुरा नै राम्रो हुन्छ।
जसले संसद छल्न अध्यादेश ल्याए भनेका छन्, अध्यादेश सम्बन्धी जुन प्रावधान छ एकपटक पढिदिनको निम्ति, पढेर अनि मात्रै कुरा गरिदिनको निम्ति म अनुरोध गर्छु।
बढुवाको प्रावधानले नै प्रक्रियालाई अवरुद्ध बनाएको आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुण्य ढकालको आशंका छ। तर मन्त्री पण्डितका अनुसार अध्यादेशमा स्वत बढुवाको कुनै प्रावधान हुने छैन। स्वत बढुवा भए जान्छु भन्ने अडानको कुनै तुक नहुने उहाँको भनाइ छ।
बाहिर बोल्दा के छ भन्दा अहिले सरकारले एउटा बाहिर ल्याइरहेको छ तलब वृद्धि गर्ने भनेर। हामीसँग त सोध्नु भएको छैन, हामीसँग त व्यापक रूपमा छलफल गर्नु भएको छैन।
स्वत बढुवाको कुनै प्रावधान हामी ल्याइरहेका छैनौँ।
सरकारले अपेक्षाकृत काम गर्न सकेको छैन र यसको दोष मन्त्री र नेताले कर्मचारीको टाउकोमा थुपारेका छन्। सत्तारूढ दलका प्रमुख नेता र सामान्य प्रशासन मन्त्रीको कर्मचारीमाथि दबाव बनाउने अभिव्यक्ति पनि अर्थपूर्ण छ।
कर्मचारी सिंहदरबार छोडेर तल आउन चाहँदैन। सरकार त्योसँग सम्झौता गर्न पर्ने बाध्यतामा पर्छ अथवा सरकारले बोल्ने निर्णय गर्न धेरै अप्ठ्याराहरू, झमेलाहरू हुन्छन्। त्यो कारणले पनि कर्मचारी समायोजनको समस्या अहिले राम्रोसँग हल भएको छैन।
देश नबुझ्नेलाई विदेश बुझ्नुको कुनै अर्थ छैन, त्यस्ता राष्ट्र सेवकको कुनै अर्थ छैन।
संघीय संरचना अनुसार प्रदेश र स्थानीय सरकार सञ्चालनका लागि 21,000 भन्दा बढी कर्मचारी पुग्दैनन्। विभागीय मन्त्री, पहुँचवाला कर्मचारी र कर्मचारी संगठनको जुङ्गाको लडाईँले समस्या जिउका तिउझै देखिन्छ। क्यामेरामा गुन्जनराज गिरी र राजनराज पराजुलीका साथमा सृजना घिमिरेको रिपोर्ट।